तपाईहरु सबैलाई मेरो जय मसीह अनि नमस्ते भन्न चाहन्छु। आज म तपाईहरुको बीचमा एउटै कुराको खोजी भन्ने एउटा विषयमा बोल्न जाँदैछु। एउटै कुराको खोजी, मानिसहरूले विभिन्न कुराको खोजी गरेको हुन्छ अनि तर एउटै कुराको खोजी, अनि त्यो एउटै कुराको खोजी गर्ने व्यक्ति चाहिँ दाउदको विषयमा म बोल्न जाँदैछु। दाउदले भनेका कुरा हुन् यो एउटै कुराको खोजी। यो चाहिँ उनले भजन संग्रहको 27:4 पदमा भनेका छन्, एउटै कुरा म परमप्रभुसँग माग्छु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ, जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ, उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। दाउद राजाले तीनटा कुरा यो पदमा भनेका छन् कि जीवनभरि म चाहिँ प्रभु तपाईँको भएर म बस्न सकौँ, जीवनभरि म चाहिँ तपाईँको भवनमा म रहन पाऊँ र तपाईँको सुन्दरतालाई म हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ, उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। दाउदको पालेमा चाहिँ मन्दिरमा परमेश्वरको उपस्थिति हुन्थ्यो। उनीहरू चाहिँ जहिले पनि मन्दिरमा दौडिँदै गएर परमेश्वरलाई त्यहाँ मन्दिरमा खोज्दथे, मन्दिरमा भेला हुँदथे मन्दिर। तर अहिलेको जीवनमा चाहिँ तपाईँ र म चाहिँ परमेश्वरको मन्दिर हो। यो विषयमा चाहिँ तपाईँले पहिलो कोरिन्थीको 6:19-20 हामीले हेऱ्यौँ भने तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू त मोल तिरेर किनेका हो। यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। पहिलो कोरिन्थी 6:19-20 है। तिमीहरू आफै पनि आफै होइन, तिमीहरूको शरीर नै परमेश्वरको मन्दिर हो। अब हामी चाहिँ मन्दिरमा दौडेर त्यहाँ यहाँ भनेर मन्दिरमा दौडिएर जानु पर्दैन। ऊ बेलामा चाहिँ मन्दिरमा जुन पुरानो नियममा एउटा मन्दिर थियो, त्यहाँ चाहिँ परमेश्वरको बेला बेलामा परमेश्वरको उपस्थिति मन्दिरमा आउँथ्यो र मानिसहरू दौडेर त्यहाँ मन्दिरमा जाँदथे र परमेश्वरलाई भेट्नलाई उनीहरू त्यहाँ उपस्थिति हुँदथे। तर प्रभु यीशु ख्रिस्टले चाहिँ हामीलाई उहाँ आफैले चाहिँ तिमीहरूको शरीर नै मेरो मन्दिर हो। आज यस्तो अचम्म मानव हिस्ट्रीमा प्रभु यीशुले गरिदिनु भयो कि मान्छेको शरीरलाई उहाँले आफ्नो मन्दिर बनाउनु भयो। अनि उहाँले भन्नुहुन्छ प्रकाशको पुस्तकमा, हेर, प्रकाशको पुस्तकमा हेर, म ढोकामा उभिएर ढकढक्याउँदछु, यदि कसैले उसको मेरो स्वर सुनेर त्यो ढोकालाई खोलिदियो भने म त्यो व्यक्तिको भित्र आउनेछु। हाम्रो परमेश्वर चाहिँ जबरजस्ती गर्ने परमेश्वर हुनुहुन्न, उहाँ चाहिँ प्रेमिलो परमेश्वर हुनुभएको कारणले जहिले पनि उहाँले रिक्वेस्ट गर्नुहुन्छ, हैन? जबरजस्ती चाहिँ हाम्रो प्रभुले गर्नुहुन्न। उहाँले जहिले पनि फ्री will भन्छ नि, चोइस दिनुहुन्छ, you wanna do it or not to do it. कहिले पनि फोर्स गर्नुहुन्न है हाम्रो परमेश्वर। अनि उहाँले चाहिँ यदि हेर्नु न त्यो प्रकाशको पुस्तकमा, यदि कसैले मेरो स्वर सुनेर उहाँले म ढोकामा ढकढक्याउँछु, तिम्रो हृदयमा म ढकढक्याउँछु, हैन, र मेरो स्वरलाई तिमीले सुन्यौ भने तिम्रो ढोका खोलिदेऊ त म आउनेछु, तिम्रो शरीरलाई मेरो मन्दिर म बनाउनेछु। अनि परमेश्वरले चाहिँ नि यो भन्नुभएको छ है प्रकाश 3:20 त्यो चाहिँ है। अनि दाउदले अर्को ठाउँमा के भन्छन् भने, अनि तपाईँ र मेरो चाहिँ एउटा कुरा चाहिँ के होला त आज, हैन? उनी चाहिँ उनको जीवनमा चाहिँ उसले परमेश्वरलाई एकदम खोज्दै थियो। दाउद चाहिँ कस्तो व्यक्ति थिए भने, दाउद चाहिँ परमेश्वरलाई एकदमै खोज्ने व्यक्ति थिए, आराधना गर्ने व्यक्ति थिए र पश्चातापी व्यक्ति थिए। उनी चाहिँ एकदमै पश्चाताप गर्ने, केही पाप गल्ती यस्तो भयो भने ऊ पश्चाताप गर्ने व्यक्ति थिए। एकदमै परमेश्वरलाई आराधना, तपाईँले भजन सङ्ग्रहको पुस्तकभरि नै हेर्नु भने उसले धेरै गीतहरू लेखेको छ, उसले हर्पहरू बजाउँथे, परमेश्वरलाई आराधना गर्थे। जब तपाईँ र मैले परमेश्वरलाई आराधना गर्छौँ तब परमेश्वरको आत्मा हामीमा आउनुहुन्छ।
जब उहाँको आत्मा आउनुहुन्छ तब हामी पश्चातापमा जान्छौँ, परमेश्वरलाई भेट्छौँ, परमेश्वरको उपस्थितिलाई थाहा गर्दछौँ है। अनि दाउद चाहिँ के हो त? परमेश्वरलाई खोज्ने, आराधना गर्ने पश्चातापी व्यक्ति थिए उनी है। र उनले भजन सङ्ग्रहको 101:2-4 यस्तो यस्तो लेखेको छ त्यहाँ, म निर्दोष जीवन बिताउनलाई होशियार रहनेछु, तपाईँ म कहाँ कहिले आउनुहुनेछ? म चाहिँ निर्दोष जीवन जिउन म होशियार रहन्छु। प्रभु तपाईँ कहिले मकोमा आउनुहुने? तपाईँ कतिखेर तपाईँको उपस्थितिलाई मैले कसरी थाहा गरौँ? म होशियार जीवन जिउँछु होइन, म होशियारसित म मेरो जीवनमा हिँड्छु। म आफ्नो घरभित्र शुद्ध आचरणको जीवन बिताउँछु। म मेरो घरभित्र शुद्ध आचरण, घर बाहिर त सबैले हाय फलानु कस्तो राम्रो आमै, त्यो व्यक्ति त औधी राम्रो, तर घरभित्र चाहिँ तपाईँको चरित्र कस्तो, तपाईँको छोराको बुहारीको सामु तपाईँको चरित्र कस्तो छ, तपाईँको श्रीमानको अगाडि तपाईँको चरित्र कस्तो छ होइन, तपाईँको भाइ दाईको अगाडि तपाईँको चरित्र, ओहो ए मेरो दिदी यस्तो भन्ने खालको तपाईँ हुनुहुन्छ कि हुनुहुन्न, मेरो बहिनी यस्तो भन्ने तपाईँ हुनुहुन्छ कि हुनुहुन्न, मेरो श्रीमान यस्तो भन्ने तपाईँ हुनुहुन्छ कि हुनुहुन्न, मेरो मम्मी यस्तो हो भन्ने, घरभित्र चाहिँ तपाईँको कस्तो चरित्र छ त? कतिचोटि हामी बाहिर चाहिँ फाकिन्छ होइन, अहो यस्तो उस्तो, तर घरभित्र दाउद चाहिँ घरभित्र पनि एउटा कस्तो व्यक्ति थिए। उसले के भन्छ भने म आफ्नो घरभित्र शुद्ध आचरणको जीवन बिताउँछु। घरभित्र म चाहिँ एकदमै चोखो जीवन, म घरभित्र ए घरमा जसले ए बाहिर पो त म त राम्रो हो नि, घरमा जस्तो भयो नि होइन। उसले घरभित्र पनि एउटा एकदमै राम्रो जीवन उनले बिताएको कुरा यहाँ बताउँछन्। मेरो आँखाको सामुन्ने कुनै नीच कुरा म राख्ने छैन। मेरो आँखाको सामुन्ने चाहिँ कुनै नीच कुरालाई म राख्ने छैन। हामीले कतिचोटि हाम्रो आँखाले देखेपछि हामी चाहन्छौँ नि, उनले भन्छ नि मेरो आँखाले देख्ने गरेर कुनै यस्तो नीच कुराहरू नहोस् जसलाई म एउटा परीक्षामा पर्छु, त्यस्तो नीच कुरा म राख्ने छैन। पथभ्रष्ट भएकाहरूको कामलाई म घृणा गर्छु, तिनीहरू मसित टाँसिने छैन। 4 नम्बरमा है, कुटिल मत भएका मानिसबाट म टाढा रहनेछु। कुटिल मत भएका मानिसबाट म टाढा रहनेछु। कुनै खराबी मानिससित म केही सम्बन्ध राख्ने छैन। म छिटो पढ्छु, जम्मा यहाँ 6वटा नम्बर छ। म निर्दोष जीवन बिताउनलाई होसियार रहनेछु, तपाईँ म कहाँ कहिले आउनुहुने? नम्बर 1। नम्बर 2, म आफ्नो घरभित्र शुद्ध आचरणको जीवन बिताउनेछु। नम्बर 3, मेरो आँखाको सामान्य कुनै निज कुरा म राख्ने छैन। नम्बर 4, पथ भ्रष्ट भएकाहरूको कामलाई म घृणा गर्दछु, तिनीहरू मसित टाँसिने छैनन्। नम्बर 5, कुटिल मती भएका मानिसबाट म टाढा रहनेछु। नम्बर 6, कुनै खराबी कामसित म केही सम्बन्ध राख्ने छैन। कुनै खराबी कामसित म केही सम्बन्ध राख्ने छैन। भनेपछि प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको यस वचनबाट, र हामीले पनि एउटा शुद्ध आचरण लिएर परमेश्वरमा एउटा चोखो जीवन जिउन सकौँ भन्दै यो वचनलाई म यहीँ राख्छु। सबैलाई जय मसीह, नमस्ते।